परीक्षा आउन मात्र एक हप्ता बाँकी हुँदा मैले कस्तो युनिक स्ट्राटेजी फलो गरेँ र मेरो 4 जिपिए आयो। हेलो एभ्रिवान, नमस्ते। मेरो नाम रविना अधिकारी, म चाहिँ मनोज सरको स्टुडेन्ट र 2081 सालको 4 जिपिए होल्डर। आज हामी यस भिडियोमा कसरी 4 जिपिए ल्याउन सकिन्छ, कसरी एभरेजबाट पनि टपरसम्म पुग्न सकिन्छ भन्ने कुरा हामी यस भिडियोमा आज छलफल गर्न गइरहेका छौँ। र फर्स्टली एसईई नजिकै आइसक्यो, अब सबैलाई डर त लागि नै रहेको होला, तर म एसईई आउन एक हप्ता बाँकी हुँदा मैले सिकेको एकदम इम्पोर्टेन्ट कुरा जसलाई मनोज सरले सिकाउनु भएको थियो, त्यो चाहिँ के हो भने एसईई भनेको डराउने कुरा होइन के। एसईई भनेको आफूले वर्षभरि गरेको मेहनत, आफूले नर्सरीदेखि, हाम्रो लागि त एक वर्षको मेहनत होला यो, तर हाम्रो मम्मी बाबाको लागि नर्सरीदेखि क्लास 10 सम्म पढ्दासम्मको आफ्नो मेहनत, आफ्नो हार्डवर्कलाई प्रेजेन्ट गर्ने ठाउँ हो यो। त्यही भएर यसलाई डराएर अघि बढ्ने होइन, यसलाई त एक्साइटेड भएर आफूले कसरी प्रेजेन्ट गर्ने आफ्नो एन्सर, आफ्नो मेहनतलाई कसरी देखाउने, आफ्नो मेहनतलाई देखाउने चिज हो एसईई भनेको। त्यही भएर यससँग फर्स्टली हामी डराउनु हुँदैन। मेन कुरा भनेको एसईईलाई ट्याकल गर्न सक्नुपर्छ, एसईईसँग डराउने होइन। अब यही एसईईको लागि हामीले के कस्तो कुराहरू फलो गर्नुपर्छ, के गरे हरेक सब्जेक्टमा, सब्जेक्ट वाइज सब्जेक्ट हामीले कसरी 4 जिपिए ल्याउन सकिन्छ भन्ने कुरा आज हामी यस भिडियोमा गर्दैछौँ। र हरेक सब्जेक्ट वाइज सब्जेक्ट हामी सबै सब्जेक्टको बारेमा कुरा गरौँ र हेरौँ कसरी हामीले 4 जिपिए अचिभ गर्न सक्छौँ त। फर्स्टली हाम्रो सब्जेक्ट वाइज रुटिन अनुसार फर्स्टली हाम्रो इङ्ग्लिस छ। इङ्ग्लिसमा हामीले कसरी 4 जिपिए अचिभ गर्न सक्छौँ? इङ्ग्लिस भनेको सजिलै सब्जेक्ट हो, तर यसमा 4 जिपिए ल्याउन चाहिँ त्यति सजिलो छैन। 4 जिपिए ल्याउनको लागि मेन इम्पोर्टेन्ट कुरा भनेको के हुनुपर्छ? तिमीहरूको answer writing skill। Answer writing skill तिमीहरूको एक राम्रो हुनु पर्यो। एन्सर राइटिङ स्किल तिमीहरूको साथसाथै तिमीहरूको फर्म्याट। इङ्ग्लिसमा मेन कुरा म्याटर गर्ने भनेको फर्म्याटले हो। फर्म्याट राम्रो हुनु पर्यो। तिमीहरूले कसरी आफ्नो वे अफ राइटिङ कस्तो छ त तिमीहरूको, त्यो कुरामा हेर्नु पर्यो। ग्रामरको पोर्सन हेर, ग्रामरमा कति मार्क्सको ग्रामर आउँछ? लगभग 10 मार्क्सको ग्रामर आउँछ, 10-11 मार्क्सको ग्रामर आउँछ। त्यसलाई चाहिँ के गर्नु पर्यो भने मेन इम्पोर्टेन्टली डे वाइज सधैँ हेरिरहेको हुनु पर्यो कि तिमीहरूको इङ्ग्लिस बुकमा जुन हरेक पोर्सनको ग्रामरहरू छ, त्यो ग्रामरको एक्सर्साइजलाई सल्भ गर्नुपर्छ। साथसाथै तिमीहरूको प्यासेज राइटिङ हुन्छ। प्यासेज राइटिङमा तिमीहरूको के हुन्छ भने तिमीहरूले प्यासेज राइटिङमा के गर्छौ? प्यासेज पढ्छौ, त्यहाँ जे एन्सर छ त्यो ल्याएर यहाँ लेख्छौ, होइन? 4 जिपिए ल्याउने विद्यार्थीको कपी छुट्टै हुनुपर्छ कि देख्दा बित्तिकै एट्र्याक्टिभ, छुट्टै युनिक हुनु पर्यो कि कपी भनेको। त्यही भएर तिमीहरूको एन्सर राइटिङ, एन्सर लेख्दा, प्यासेजको एन्सर लेख्दा पनि जे छ, जस्तै प्यासेजमा एउटा लाइन छ भने त्यो लाइनलाई टिपेर तल लेख्ने होइन, त्यसलाई आफ्नो क्रिएटिभिटी युज गरेर लेख्ने, तर प्यासेजको कुराभन्दा फरक चाहिँ हुनु भएन। यसरी तिमीहरूले प्र्याक्टिस गर्यौ, ट्राई गर्यौ। यसले पनि डाइरेक्टली इक्जाममा गएर मैले एसे लेख्छु भनेर हुँदैन कि। पोएम, कतिवटा पोएम छ तिमीहरूको बुकमा? सातवटा पोएम छ। त्यो पोएमलाई तिमीहरूले प्रेजेन्ट गर्न सिक्नु पर्यो, कसरी लेख्ने, हरेक पोएमको बारेमा तिमीहरूको इङ्ग्लिस बुकमा भएको हरेक कुरालाई हेर्नु पर्यो। अनि यति यति गर्यो भने इङ्ग्लिसमा 4 जिपिए अचिभ गर्न सक्छौ। मेन इम्पोर्टेन्ट कुरा मैले अघि नै भनिसकेँ, त्यो भनेको फर्म्याट। फर्म्याट राम्रो हुनु पर्यो। यसपछि तिमीहरूको के आउँछ? नेपाली। नेपालीको कुरा गर्दा तिमीहरूले नेपाली लेख्छौ, शुद्ध लेखनमा मेन कुरा भनेको शुद्ध लेखन, यसमा पनि फर्म्याट इम्पोर्टेन्ट। फर्म्याट भनेको जता पनि इम्पोर्टेन्ट छ, त्यही भएर एकदम मेन कुरा ध्यान राख्ने भनेको फर्म्याट नै भइहाल्यो। त्यसपछि तिमीहरूको के आउँछ? व्याकरणको पोर्सन हुन्छ, लगभग 27 मार्क्स जति ग्रामर आउँछ। तिमीहरूले यसमा के गर्नुपर्छ भने यो डे बाई डे, डेली रूपमा के हरेक शनिबारहरूमा यो प्र्याक्टिस गरिरहेको हुनुपर्थ्यो व्याकरण। नभए अब अझै पनि टाइम छ कि तिमीहरूले व्याकरणलाई हेर, हरेक पोर्सन हेर कि कसरी लेख्ने, कसरी एन्सर प्रेजेन्ट गर्ने। अनि गएर तिमीहरूको जुन बुँदा टिपोट आउँछ, सारांश लेखन आउँछ, यसलाई कसरी लेख्ने त, यसमा कुन चिजलाई शीर्षक चाहिन्छ, कुन चिजलाई शीर्षक चाहिन्न, यसको कुरामा, यसबारे पनि तिमीहरूले एकदम ध्यान राख्नुपर्छ। निबन्ध लेखन आउँछ, यसमा चाहिँ टु टाइप्सको, दुईवटा निबन्धहरू हुन्छन्, जस्तै आत्मपरक हुन्छ, वस्तुपरक हुन्छ। तिमीहरूले कुनलाई लेखिरहेका छौ त, तिमीहरूले कुन लेख्दा तिमीहरूले आफूले कन्फिडेन्ट फिल गर्छौ त, त्यो निबन्धलाई लेख्नु पर्यो। डाइरेक्टली अहिले नर्मल्ली आत्मपरक, वस्तुपरक जस्तै यीमध्ये एउटा अहिले लेखिरहेका छौ भने इक्जाममा गएर अर्को लेख्ने होइन कि आफ्नो माइन्डलाई डाइभर्ट गर्ने होइन। आफ्नो कपी जति सक्दो युनिक हुनु पर्यो। नेपालीमा पनि नेपाली इङ्ग्लिस भनेको त सजिलो हुन्छ भन्ने त्यस्तो माइन्डसेट हुनु भएन। 4 जिपिए ल्याउन चाहिँ यिनीहरूमा पनि एकदम मेन फोकस गर्नुपर्छ। सातवटै सब्जेक्टलाई राम्रोसँग फोकस गर्ने हो भने बल्ल हामीले 4 जिपिए अचिभ गर्न सक्छौँ। त्यसपछि हाम्रो कुन सब्जेक्ट आउँछ? त्यसपछि सामाजिकको कुरा गरिहालौँ। सामाजिकको कुरामा हाम्रो 11वटा त सर्ट क्वेसन, 1 मार्क्सको क्वेसन आउँछ। त्यो 11 मार्क्सको क्वेसनलाई तिमीहरूले कसरी प्रेजेन्ट गर्ने? मेन इम्पोर्टेन्ट कुरा भनेको सामाजिकमा सर्ट क्वेसन्स हो। यदि तिमीहरूको सर्ट क्वेसन्स मिल्छ भने बल्ल तिमीहरूको 4 जिपिए अचिभ गर्ने चान्स हाई हुन्छ। अब 1 मार्क्सको क्वेसनलाई चाहिँ तिमीहरूले मिलाएर लेख्छु भनेर भन्छौ, मिलाएर त लेख्ने, तर यसको लागि बुकको हरेक लाइनहरू पढेको हुनु पर्यो, डेटहरू याद भएको हुनु पर्यो, विभिन्न कुराहरू हुन्छन् जसलाई घुमाएर सोधिदिनु मिल्छ। अब तिमीहरूको वित्तीय संस्थाहरू छ, अब हाम्रो विगतहरू छ, सबैबाट लङ क्वेसनको साथसाथै सर्ट क्वेसनलाई पनि ध्यान राख्नु पर्यो। यस्तै गरेर लङ क्वेसन गर्नेतर्फ जाने भने म्याप त फिक्स नै छ, यसलाई डेली रिभाइज गर्नु पर्यो। एक दिन एउटा म्याप बनाउने, त्यसमा माउन्टेन्सहरू हिमालहरू भर्ने, अर्को दिन नदीहरू भर्ने, यस्तै गरेर डे बाई डेमा तिमीहरूले म्यापलाई प्र्याक्टिस गर्दै जानुपर्छ। अनि अब क्वेसन्सहरूको कुरा गर्ने हो भने सामाजिक बुकमा कति धेरै धेरै च्याप्टरहरू छन् नि त, तिनीहरूमा पनि इम्पोर्टेन्ट रिभाइज कति कति रिभाइज गर्छौ त तिमीहरूले? एन्सर घोक्ने होइन, बुक पुरै पढेर भ्याउँछु भनेर पनि हुँदैन, की वर्डलाई हेर्नु पर्यो। तिमी की वर्डलाई हेरेर तिमीहरूले आफ्नो एन्सरमा की वर्ड मिक्स गरेर लेख्नु पर्यो। मेन इम्पोर्टेन्ट भनेको यसमा तिमीहरूले कसरी आफ्नो एन्सर प्रेजेन्ट गर्छौ। सामाजिक उत्तर लेख्छौ, 4 मार्क्सको लागि कसरी आफ्नो एन्सर लेख्छौ त? 7 मार्क्सको लागि कसरी आफ्नो एन्सर प्रेजेन्ट गर्छौ? 7 मार्क्सको लागि कति लेख्ने, 4 मार्क्सको लागि कति लेख्ने, यो कुरामा एकदम ध्यान राख्नु पर्यो। जस्तै 4 मार्क्सको क्वेसन छ भने त्यसलाई तिमीहरूले आफ्नो फर्मेट एउटा कपीको पेज एक पेज त लेख्छौ, तर के लेखिरहेका छौ त तिमीहरूले एन्सरमा? एन्सरको प्रेजेन्ट गर्ने तरिका कस्तो छ त? पोइन्टमा प्रेजेन्ट गरेछौ कि प्याराग्राफमा प्रेजेन्ट गरेछौ? मेनली सामाजिकमा जस्तै मिल्छ भने पोइन्टमा तिमीहरूले यदि डिस्क्राइब गर्छौ, पोइन्टमा लेख्छौ भने त्यो चाहिँ एकदम पर्फेक्ट वे हो है मेरो लागि। मैले त त्यही नै भन्छु, मैले त्यसरी नै प्रेजेन्ट गर्थेँ। र अब यसपछि आउँछ हाम्रो साइन्सको कुरा। साइन्स, म्याथ, अप्सनल म्याथ, यिनीहरू भनेको मेन इम्पोर्टेन्ट तिमीहरूले पहिलेदेखि फोकस गर्दै आएको सब्जेक्ट हो। तर तिमीहरूले लास्ट टाइममा आएर अब यिनीहरूलाई प्र्याक्टिस गरेर छोडेर सामाजिक नेपाली तिमीहरूले वर्षभरि प्र्याक्टिस नगरेको भएलाई इङ्ग्लिस नेपाली त तिमीहरूले प्र्याक्टिस गर्दैन नि त, लास्टतिर तिनीहरूलाई प्र्याक्टिस गर्न थालेर यिनीहरूलाई अप्सनल म्याथ, साइन्स र म्याथलाई भुल्ने चाहिँ होइन, यिनीहरूलाई पनि रेगुलरली प्र्याक्टिस गरिरहनुपर्छ। सबै सब्जेक्टलाई दिनमा सबै सब्जेक्टलाई हेर्नु पर्यो, कुनैलाई धेरै कुनैलाई थोरै। जुन आउँदैन त्यो टपिक, त्यो टपिकलाई क्लियर त गर्नु पर्यो, तर सबै सब्जेक्टलाई इक्वली टाइम डिभाइड गर्नु पर्यो र सबैलाई राम्रोसँग पढ्नु पर्यो। अब साइन्सको कुरा गरिरहेका थियौँ हामीले, यसमा एमसिक्यू भनेको तिमीहरूको लाइक टिक गर्ने हो। अब यसमा धेरैले ध्यान दिँदैनन्, तर यसमा मेनली एकदम ध्यान दिनुपर्छ, किनभने 4 जिपी ल्याउने स्टुडेन्ट्सको एमसिक्यू म्याक्सिमम् सबै मिल्नु नै पर्छ कि। 4 जिपी ल्याउनु छ भने एमसिक्यूलाई फोकस गर्नु पर्यो। एमसिक्यू कसरी प्र्याक्टिस गर्ने, कसरी प्रेजेन्ट गर्ने, तिमीहरूले बुकमा पढिरहेको कुराहरू हुन्छन्, तिमीहरूले सानो सानो पोइन्टहरू हुन्छ, तिमीहरूले त्यो नोटिस गरिरहेका हुँदैनौ। तिमीहरूको सेट हुन्छ, सेटमा पनि एमसिक्यूको क्वेसनहरू हुन्छ, त्यो एमसिक्यूको क्वेसन्सहरूलाई प्र्याक्टिस गर्नु पर्यो। एमसिक्यू कसरी कसरी सोधेछ त, बुकको भित्रभित्रबाट सोध्छ। अब बुकको हरेक इच एन्ड एभ्री लाइनलाई पढेको हुनुपर्छ। मेन भनेको रिभाइज, रिभाइज, रिभाइज। तिमीहरूले कतिचोटि आफ्नो स्कुलको बुक पढेर भ्यायौ त? कतिचोटि कसरी तिमीहरूले एमसिक्यू पढिरहेका छौ त? जसरी पनि पढिरहेका छौ। मेन इम्पोर्टेन्ट कुरा अब के गर भने आफ्नो बुकमा भएको एमसिक्युजहरूलाई राम्रोसँग हेर र आफ्नो सेट बुकमा भएको डे वाइज यति मिनटमा मैले यति एमसिक्यू गरेर कम्प्लिट गर्छु भन्ने तिमीहरूको चाहिँ एउटा मेन्टालिटी हुनु पर्यो कि, त्यस्तो हुनु पर्यो। अब अरू क्वेसन्सहरू हुन्छ, साइन्सको डायग्रामहरूलाई मेन इम्पोर्टेन्टली फोकस गर्नुपर्छ। आफ्नो बुकमा भएको डायग्रामहरू के के को डायग्रामहरू छन् त? वेभ च्याप्टरमा विभिन्न डायग्रामहरू छन्, रे डायग्रामहरू छन्, लाइक पछि धेरै छन् नि त डायग्रामहरू। अनि हाइड्रोकार्बन्सबाट क्वेसन्सहरू आउँछ, त्यसबाट पनि ध्यान राख्नु पर्यो। अब सबै सब्जेक्ट, सबै ओभरअल्ली साइन्सलाई चाहिँ फोकस नै गर्नुपर्छ। इलेक्ट्रिसिटी, म्याग्नेटिजम गाह्रो लाग्न सक्छ, वेभ गाह्रो लाग्न सक्छ, अहिले तिमीहरू क्लास 10मा अझै पनि आइरहेको छैन होला, त्यसलाई पढ्नु पर्यो। कसरी पढ्दा त्यसको आफूले बुझिरहेको छ त, बुझेर पढ्ने गर। अब त्यसमध्ये त्यो आउँदैन भने त्यसबाट कस्तो क्वेसन सोधिरहेको छ त, कस्तो क्वेसन आउनेवाला छ, त्यस्तो खालको क्वेसनहरूलाई प्र्याक्टिस गर। अब एउटा सब्जेक्टको एउटा च्याप्टर आउँदैन भनेर त्यसमा मात्रै टाउको दुखाएर बस्ने होइन, अरू त आउँछ नि, अरूले रिभाइज गर्नु पर्यो र त्यो नआउने च्याप्टरको पनि एउटा आइडिया बनाएर राख्नु पर्यो कि यसबाट यस्तो खालको क्वेसन आउँछ, यस्तो खालको क्वेसन म प्रिपेयर छु कि नै भनेर एकदम कन्फिडेन्ट हुनु पर्यो। मेन कुरा कन्फिडेन्स। इक्जाम दिने बेला कुनै पनि सब्जेक्टको इक्जाम दिने बेला चाहिँ तिमीहरूको कन्फिडेन्स चाहिँ हाई नै हुनुपर्छ। फेरि ओभर कन्फिडेन्स पनि हुने होइन, तर यदि क्वेसन देख्छौ इक्जाममा, क्वेसन देखेपछि ऊ सबै आएको रहेछ, कन्फिडेन्स धेरै हाई हुन्छ कि, त्यस्तोमा पनि आफूले बिगार्न सक्ने चान्सेस धेरै हुन्छ। त्यही भएर आफ्नो माइन्डलाई, आफ्नो दिमागलाई शान्त राखेर के गर्नु पर्यो, एन्सरहरूलाई ट्याकल गर्दै गर्दै जानु पर्यो। गिभ रिजन टाइपको क्वेसन्स हुन्छ नि, त्यसमा चाहिँ तिमीहरूले के गरिदिन्छौ, गिभ रिजन यो वाला आउँछ मलाई आउँछ भनेर जान्छ नि, अघि बढ्छ नि। त्यो गर्ने बेला तिमीहरूले गिभ रिजनको एन्सरमा तिमीहरूले ध्यान राख्छौ कि राख्दैनौ? तिमीहरूको कहिलेकाहीँ फुल मार्क्स नआएको हुनसक्छ। तिमीहरूले के गर्नुपर्छ भने जुन क्वेसन्सहरू छन्, गिभ रिजनको क्वेसन्सहरू छन् नि, तिनीहरूले आफूले कसरी लेख्ने हो त? हरेक क्वेसनलाई के गिभ रिजन मात्र नभएर मेनली गिभ रिजन, अरू क्वेसनलाई पनि कसरी लेख्ने एउटा माइन्डमा म्याप हुनुपर्छ कि यो एन्सरमा फर्स्टमा मैले यो युज गरेँ, पहिला यो एन्सरलाई यो यस्तो भन्छु, यस्तो लेख्छु, त्यसपछि यो एन्सरमा यो कुरा एड गर्छु भनेर लेख्नु पर्यो। आफ्नो माइन्डमा कुनै पनि एन्सर लेख्नुभन्दा पहिला एउटा माइन्डसेट हुनपर्छ, यो एन्सरलाई मैले कसरी प्रेजेन्ट गर्ने, कुन प्याराग्राफमा के लेख्ने भन्ने कुरा सबै सबै सब्जेक्टको हरेक क्वेसनमा माइन्डमा एउटा म्याप हुनुपर्छ, कसरी आफ्नो एन्सर, कसरी आफ्नो वे आफ्नो प्रेजेन्ट गर्ने भनेर। त्यस्तै गरेर अब हामी जाऊँ साइन्सकै कुरामा। तिमीहरूले एमसिक्यू त भयो, लङ एन्सर क्वेसन पनि भयो, सर्ट एन्सर क्वेसनलाई पनि ध्यान राख, बुकको हरेक डायग्रामहरूलाई हेर, मैले भनिसकेँ। अब यस्तै गर्दै हामी अब अर्को सब्जेक्ट कुन छ, म्याथ। म्याथतिर जाऊँ। म्याथमा चाहिँ तिमीहरूको म्याथ गाह्रो आउँदैन, म्याथ भन्नाले गाह्रो हुँदैन, म्याथलाई प्र्याक्टिस गर्नुपर्छ, डेली रूपमा प्र्याक्टिस। जति प्र्याक्टिस गर्छौ त्यति तिमीहरूले नयाँ कन्सेप्टहरू बुझ्छौ। डेली फर्मुला रिभाइज गर्नुपर्छ। यस्तो हुन्छ कि म्याथमा क्वेसनमा क्वेसन आउँछ, एन्सर पनि गर्न आउँछ, तर बाइचान्स तिमीहरूले फर्मुला नै भुल्यौ भने के हुन्छ? त्यो कुरामा चाहिँ एकदम मेन इम्पोर्टेन्ट ध्यान दिनु पर्यो, फर्मुलाहरू हेरिरहनु पर्यो, डेली रूपमा रिभाइज गरिरहनु पर्यो। अनि गएर तिमीहरूको सल्भ गर्ने बेला क्यालकुलेसन कस्तो गर्छौ त, क्यालकुलेसन कस्तो छ त तिमीहरूको म्याथमेटिक्समा? क्यालकुलेसनमा ध्यान राख। एसईमा के हुन्छ भने क्यालकुलेटरमा जे दाबेछौ हतारमा स्ट्रेस हुनसक्छ, त्यसमा चाहिँ त्यस्तो केही स्ट्रेस लिने होइन, आनन्दले क्यालकुलेट गर्ने, आफ्नो एन्सरलाई रिचेक गर्ने, आफ्नो क्यालकुलेसनलाई पनि रिचेक गर्नुपर्छ। त्यो भनेको मेन इम्पोर्टेन्ट नै कुरा भयो। त्यसपछि अब तिमीहरूको कुन सब्जेक्ट आउँछ? Optional math. Optional म्याथमा तिमीहरूले के गर्छौ? त्यसमा तिमीहरूले डेली रूपमा यसलाई पनि प्र्याक्टिस हो। म्याथ, अप्सनल म्याथ भनेको तिमीहरूको प्र्याक्टिसले नै तिमीहरूको बेस राम्रो बन्छ। तिमीहरूले बेस त राम्रो बनाइसक्यौ होला। अब तिमीहरूको के हुन्छ भने अप्सनल म्याथलाई डेली रूपमा प्र्याक्टिस गर्दै गर्ने बेलामा पनि तिमीहरूले कस्तो कस्तो क्वेसनलाई फोकस गरेछौ, तिमीहरूले गर्यौ होला सर्ट मार्क्स, सर्ट 1 मार्क्सको, 2 मार्क्सको, त्यसलाई ध्यान देऊ। लङ मार्क्समा पनि ग्राफहरू आउँछ नि, ग्राफमा एकदम ध्यान देऊ। ग्राफ गर्ने टाइममा चाहिँ कसरी तिमीहरूले आफ्नो ग्राफलाई प्रेजेन्ट गर्छौ, तिमीहरूको ग्राफमा लाइनिङ कस्तो हुन्छ त, तिमीहरूको पोइन्ट कति क्लियर हुन्छ त। जस्तै फर इक्जाम्पल तिमीहरूको ग्राफ छ यो, जस्तै ग्राफ भयो, मैले एउटा इक्जाम्पल मात्रै दिएको है यो। जस्तै तिमीहरूको एउटा पोइन्ट यहाँ छ, एउटा पोइन्ट यहाँ छ भने तिमीहरूले के गर्छौ, कोही कोहीको बानी हुन्छ कि यस्तो, अनि यसरी लाइन तानिदिन्छन्। अब यो हेर त, यहाँ मिस्टेक भयो कि नै भयो। यस्तो यस्तो कुरामा तिमीहरूले ध्यान दिँदैनौ कि थोरै त यता गर्छ, इरेज गर्ने, इरेज पनि कुरा गर्दैनौ। अनि यो पोइन्ट हेर त, यति बोधो यस्तो हुनु हुँदैन कि। अब यहाँबाट त अर्को पनि त लाइन जान्छ यसरी, यो हुँदैन, यस्तो गर्नु हुँदैन। हामीले पोइन्ट सानो दिने, पेन्सिल एकदम तिखो हुनु पर्यो, आफ्नो एन्सर चाहिँ क्लियर हुनु पर्यो के। अब यदि हामीले जानेन भने अब यो सानो पोइन्टबाट बल्ल एउटा मात्रै लाइन तान्नु पर्यो। यस्तो खालको कुराहरूलाई हामीले ध्यान दिनु पर्यो, यस्तो मिस्टेकहरू गर्नु भएन के। अब यो मिस्टेक गर्यो भने 4 जिपी ल्याएको विद्यार्थीको छुट्टै हुन्छ कि यस्तो खालको मिस्टेक, यो पोइन्टहरू अनि यो पेन्सिलको यो सार्पनेस हुन्छ नि एकदम लो के, क्लियर देखिनु पर्यो ग्राफ। स्केलको कुरा धेरै जसो लेख्न बिर्सिन्छ नि, स्केलले ध्यान दिनु पर्यो। अनि तिमीहरूले X axis, X prime, Y prime यो पनि लेख्न बिर्सेको देखिन्छ। यसले गर्दा तिमीहरूको 4 जिपी ल्याउने चान्सलाई घटाउँदै गएको हुन्छ। यो कुराहरूलाई ध्यान दिनु पर्यो। 4 जिपी लेख्न सजिलो छ, आफूले लेखेर त आउँछौ, तर कसैले भन्छ नि मैले पुरै एन्सर कम्प्लिट सबै लेखेर आएको छु, तर मार्क्स किन आउँदैन? मार्क्स यस्तै साना साना गल्तीहरूको कारण आउँदैन। यस्ता साना साना गल्तीहरूलाई ट्याकल गर्न तिमीहरूले सक्नु पर्यो के। अब 4 जिपी ल्याउनको लागि पढेर मात्रै हुँदैन, कसरी पढ्ने त? कम्प्युटर पनि छ अझै, कसरी पढ्ने, आफ्नो एन्सर कसरी प्रेजेन्ट गर्ने, आफूले कसरी लेख्ने, मेन कुरा तिमीहरूले कसरी लेख्छौ भन्ने हुन्छ। तिमीहरूले कति पढ्यौ, वर्षभरि कति मेहनत गर्यौ त्यो त छँदै नै छ, तर तिमीहरूले आफ्नो एन्सर कपीमा कसरी प्रेजेन्ट गर्यौ त एन्सर, मेन इम्पोर्टेन्ट कुरा यही हो। अब तिमीहरूको कम्प्युटरको कुरा छ। कम्प्युटरलाई तिमीहरूले, कम्प्युटर सजिलै नै सब्जेक्ट हो, यसबाट मार्क्स ल्याउन पनि सजिलो नै हुन्छ। अब तिमीहरूले के गर्छौ, फर्मुला, डेफिनेसन, अब यसमा के हुन्छ, प्रोग्रामिङ हुन्छ नि त, प्रोग्रामिङ अनि हाम्रो थ्योरिटिकल बेस क्वेसन्सहरू हुन्छन्। अब तिनीहरूलाई के गर भन्दा तिमीहरूले फर्स्टमा घोक्ने सब्जेक्ट आदि घोक्नुपर्छ, आदि चाहिँ आफूले प्रोग्रामिङ बुझ्नुपर्छ। अब तिमीहरूले पहिलेदेखि नै प्रोग्रामिङहरू गर्दै आएका छौ होला, कस्तो कस्तो प्रोबेबल क्वेसन्सहरू छन् कम्प्युटरको, कस्तो कस्तो प्रोबेबल क्वेसन्सहरू छन्, कसरी तिमीहरूले आफ्नो एन्सर लेखेछौ त, डेफिनेसन्सहरू कम्प्युटरमा कसरी प्रेजेन्ट गरेछौ त, यो कुरामा ध्यान दिनु पर्यो। हरेक कम्प्युटर थोरै छ, कन्टेन्ट त्यति धेरै छैन, त्यो कन्टेन्टलाई हामीले सजिलै भ्याउन सक्छौँ, त्यसलाई ध्यान दिनु पर्यो। मेन प्रोग्रामिङबाट मार्क्स कट्न सक्छ, यो कुरामा एकदम ध्यान दिनु पर्यो। कता सेमी कलम लगाउने, कता के लगाउने, कता कमा दिने। प्रोग्रामिङमा सानो सानो मार्क्सले, सानो सानो कुराहरूले आफ्नो मार्क्स गइरहेको हुन्छ। यसमा चाहिँ तिमीहरूले एकदम ध्यान राख्नु पर्यो। यस्तै गरेर 4 जिपिए ल्याउने विद्यार्थी, यदि 4 जिपिए साँच्चीकै नै ल्याउनु मन छ भने मेन कुरा तिमीहरूले आफ्नो कन्फिडेन्स, आफ्नो हार्डवर्कमा बिलिभ गर्नु पर्यो, कन्फिडेन्स हुनु पर्यो। एसई दिन जाँदा कुनै पनि स्ट्रेस लिने होइन, कुनै पनि आज कस्तो हुन्छ भनेर सोच्ने होइन। दिमागमा हुनु पर्यो कि आफूले वर्षभरि मिहिनेत गरेर आएको हो नि त। अहिले त वर्षभरि मिहिनेत गरेर आएको भने पक्कै मैले राम्रो गर्छु, I'm the best भनेर एक्जाम दिन जानु पर्यो। आफ्नो दिमागमा केही डर केही राख्नु हुँदैन। एसई भनेको आफ्नो एउटा आफ्नोले गरेको मेहनतलाई प्रेजेन्ट गर्ने ठाउँ हो। त्यसैले एसईलाई ट्याकल गर्न सिक्नु पर्यो र यसलाई राम्रोसँग दिनु पर्यो। All the best.